जीवन बचाउने काममा अथवा उपचारको काममा रगत अनिवार्य आवश्यकता छ।
त्यहाँ जाँदा 1 बजी त्यहाँ आइपुग्यो, लुटेर मार्छ होला भनेर हामी त डरले ढुकढुक ल्याएर मर्छौँ।
यतिखेर हामी बिलिगाङको ब्लड ब्याङ्कमा छौँ।
भाडो 3 लाख बोकेको छ होइन, 3.5 लाख 60,000।
यतिखेर बच्चा
अस्ति गाडी हल आजले मार्छ होला भने भरे त ल्याइ पुर्यायो कता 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 छिराउँदै भरे त पोहोर सिलगढीमा भरे दुई फोका उहाँबाट छानेर बनाउँदाखेरि उहाँ 1 बज्नु त्यो बिच बजारमा होइन, त्यहाँबाट टेम्पो लगेर राम्रै रहेछ त्यो ब्लड।
जन्माउने अवस्थामा अथवा यतिखेर चाहिँ गाइनो केसमा जमुना सुनवार बहिनीको लागि ए पोजिटिभ रगत अनिवार्य आवश्यकता पर्ने भएको हुनाले अपरेसनका लागि उहाँ बिपी कोइराला
तपाईँलाई ब्लड चाहियो भने म पनि दिन्छु भन्यो।
भएन आउनु भएको रहेछ र उहाँको अपरेसनको लागि रगत अनिवार्य चाहिने भएको हुनाले रगत चाहियो भनेर भनिसकेपछि अब हामीले खोज्ने क्रममा ठ्याक्कै संयोगवश रगतको लागि आवश्यकताको कल आउनु र कृष्ण भाइले फोन गर्नु एकसाथ भयो।
उहाँ त होइन ढुक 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 र आजले मार्छ होला कहाँ भन्ने मान्छे त क्या। भरे चाहिएन त ब्लड कति महँगो, 3500 हाल्यो गएको काम।
उहाँको ए पोजिटिभ रहेछ र उहाँबाट रगत लिने काम सम्पन्न भइसकेको छ र यसरी उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
यहाँको सर थियो नि एउटा, के अरे भाइ उसको नाम, यहाँ खस्नुभयो नि।
र जमुना बहिनीको पनि मातृ शिशु दुवैजनाको स्वास्थ्यको कामना गर्दछौँ।
के पो के हौ नाम, म खै जुस
आरोग्य जीवनको, स्वस्थ जीवनको, होइन, सुस्वास्थ्यको कामना र रगत आवश्यकता पर्यो भनेर हाम्रो भान्जीले भन्नुभयो, राधा सुनवारले भन्नुभयो र संयोगवश उहाँले फोन गर्नु र उहाँको फोन रिसिभ गरिसक्नु र कृष्ण भाइले फोन रिसिभ गर्नु एकसाथ भएको छ।
है
यो अत्यन्तै संयोगको कुरा हो र कृष्ण भाइले यसरी रक्तदान दिइसक्नु भएको छ।
एउटा भाग्य हो नि, ब्लड नभए कस्तो हुन्छ।
कतिौँ पटक दिइसक्नुभयो कृष्ण भाइ रक्तदान कार्यक्रम?
कहाँ 5 मिनटमा ब्लड भेटिन्छ भन्नु त,
यो म त गनेकै छैन दाइ, 15-20 चोटि भयो
लगभग
5 मिनट नि।
होला। इमर्जेन्सी दिएको चाहिँ दोस्रोचोटि यहाँ आएर।
ल यसरी रक्तदान गर्नुभएको छ।
राधाले फोन गरेर, तपाईँले फोन गरेर 5 मिनट पनि भएको थिएन।
उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र कोही पनि महानुभावहरू
ए पोजिटिभ चाहियो भने 2-3 महिनापछि कन्ट्याक्ट गर्नुहोस् होइन।
ल ए पोजिटिभ पायो भने 2-3 महिना पछाडि उहाँले गर्छु भन्नुभएको छ।
6 महिनाभन्दा 6 महिनाभन्दा
स्वास्थ्य विज्ञानले के भन्छ भने हरेक 3 महिनामा रक्तदान गर्नु भन्छ, अथवा 3 महिनामा 120 दिनमा मानिसको शरीरको रगत मर्दछ भन्छ।
अन्डा उही खानु, अन्डा जुस खानु
त्यसले गर्दा यहाँहरूले पनि रक्तदान गरेर जीवनदान अथवा जीवन बचाउने काममा सहभागी हुनुहोला। यहाँहरूलाई हामी सबैलाई यो अनुरोध गर्छौँ, आग्रह
ए ल
कति कति उहाँ सुईबाट निकाल्दा त कस्तो हुन्छ, चल्छ।
गर्दछौँ। र विशेषतः आजको यो रक्तदान कार्यक्रममा सहभागी हुनुभएको, जीवन बचाउने काममा, यो अपरेसन सक्सेस बनाउने काममा सहभागी हुनुभएको कृष्ण प्रसाद राई भाइलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न
धेरै धेरै धन्यवाद।
welcome छ सबैलाई।
चाहन्छौँ। र स्वास्थ्यका लागि, अपरेसनका लागि तयारी रहनुभएको अथवा आवश्यकतामा
बुढीले पनि धन्यवाद छैन, उहाँ नपाएर हेर्नुहुन्छ, ऊ ब्लड छैन भन्दैछ,
कति गाह्रो हुन्छ त ब्लड नहुँदाखेरि होइन।
बस्नुभएको, अपरेसनको तयारीमा बस्नुभएको जमुना सुनवार बहिनीको पनि स्वस्थ र आरोग्य जीवनको कामना गर्दछौँ।
ब्लड छैन भन्दैछ।
ल धन्यवाद।
मात्रै नभएको क्या, त्यस्तो भनिदिएको नि।
ए ठ्याक्कै भदैनीको फुपू तपाईँ चाहिँ?
चाहिँ दादाको दाजुको छोरी भदैनी, ए मामाको छोरी बहिनी, अनि उहाँको चाहिँ भाउजू
मामा।
ए ल, तपाईँहरूको बिरामीको, हाम्रो आफन्तको,
सङ्गीता।
नानीको आमा, नानी सबैको स्वास्थ्यको कामना गरौँ।
हस्, thank you धेरै धेरै धन्यवाद।
कहाँ पो भन्नुभयो घर चाहिँ हाम्रो?
मेरो त धरानपाल देउराली हो, बिरामीको चाहिँ तेह्रथुम।
ए तेह्रथुम कुन ठाउँ?
फेदाप 2 नम्बर।
खाने खाने बाबु
ल
फेदाप 2, हजुर।
पानी यो त यत्रो हुन्छ, सुई आउँछ होला नि
ओके। ल यसरी हाम्रो कृष्ण भाइको चाहिँ भोजपुर कुन पो हो?
के भन्नुभयो?
भोजपुर कहाँ पो कृष्ण भाइको?
भोजपुर बासीगोडा, कामफा
ल बासीखोरा निवासी हाम्रो कृष्ण भाइ।
भेला भयो,
गाउँपालिका।
ल
संजोग।
संजोग पनि होइन।
संयोग भएको छ, यहाँहरूलाई धन्यवाद।
तपाईँको यस्तो डोनर हामीले धेरै खोजेको छौँ हौ धरान बस्तीमा, धेरै भयो त। पहिला पहिला झन् यहीँ सिफारिस गरिदिन्थ्यौँ संस्थाबाट धेरै चाहिँ, अनि डोनरै पनि धेरै खोजिसक्यौँ क्या।
पहिले चाहिँ यहाँ सानो थापा हुनुहुन्थ्यो अनि सुरेन्द्रजी हुनुहुन्थ्यो, धेरै सहभागी हुनुलाई।
विभिन्न सङ्घ संस्थाबाट दिइराख्नु भने साथले चाहियो भने काम चाहिँ लाग्छ, तर फ्रेस चाहिन्छ क्या त्यो बेला चाहिँ।
अब उहाँहरूको अनुपस्थितिमा, उहाँहरूसँगको अनुपस्थिति अनुभूत गर्दै हामी फेरि पनि यो रक्तदान कार्यक्रममा कहिले सिफारिसका लागि भनिदिने, कहिले अनुरोध गरिदिने, कहिले यसरी आउने काममा जोड्दछौँ।
धेरैजनालाई दादा फोन गरिसक्यौँ क्या, देखेँ नि नदेखेँ सिलाम त्यहाँ कस्तो बिजोग भएर बसेको थियो त्यसलाई त भात बोकिकन ल्याएर खुवाएर अनि ब्लड लिएर
सबैलाई यस्तो जीवनदानको काममा, रक्तदानको काममा सहभागी भइदिनु हुन अनुरोध गर्दछौँ।
तपाईँहरू अघि कहाँ चाहिँ हुनुहुन्थ्यो भने ढिलो न
हस् त,
यहीँ
टेम्पिङ
यहाँहरू सबै हेरिरहनु भएको छ, जसले हेर्नुभएको छ सेयर गरी प्रेरित गर्नु, प्रोत्साहित गर्नु र सहयोग गर्नु हुन
थियौँ क्याम्प गेटमा भन्दैछु त, बिरियानी ल्याएर राखिदिरहेछन्, म पनि राखिदिरहेछन्, छोडेरै।
ए देखेँ भन्नु।
हार्दिक अनुरोध गर्दछु।